मुन्दुम ट्रेलको नामाकरण गर्नुहुन्छ। नामाकरण गर्दा पनि धेरै नामहरू आएको छ र उहाँलाई यस विषयमा पनि यो बेला पनि म धन्यवाद दिन चाहन्छु, किन अत्यन्त राम्रो मुन्दुम ट्रेल भनेर जुन नामाकरण गर्नुभयो, यो वास्तवमै यदि यसको सट्टा अरू भयो भए यति सुन्दर बन्न सक्नुहुँदैन थियो। यो मुन्दुम ट्रेल भनेको राईको मात्रै होइन, लिम्बूको मात्रै होइन, सुनुवारको मात्रै होइन, याक्खाको मात्रै होइन, समग्र यो भूगोलको यो कृति यहाँले देखिहाल्नुभयो। यसको अत्यन्त सुन्दर कलेवर छ। म बाहिर आवरणबाटै जान्छु। अनि मलाई युकेमा हुँदै उहाँले बोलिदिनुपर्छ भन्नुभयो। वास्तवमा अहिले यति बेला कस्तो छ भने यो हामी यो ठेकदारहरू र अनि हामी यो प्रोजेक्ट अनुसन्धान गर्नेहरूको लागि चाहिँ यो असारे गोरु जस्तो काम छ। हामीले 15 गतेभित्र बुझाइसक्नुपर्छ। मसँग अझै 20वटा जति प्रोजेक्टहरू बुझाउनु बाँकी छ। मन्त्रालयकै काम पनि दुईवटा बाँकी छ, हिजो अस्ति भर्खरै सकेर आएँ। अनि फुर्सद थिएन। अनि मैले सरसर्ती हेरेँ। म कस्तो भने किताबहरू हेर्दाखेरि प्रायः एमए एमफिलका विश्वविद्यालयका भाइ बहिनीहरूको त्यो थेसिसहरू पनि कहिलेकाहीँ हेर्छु विज्ञ भएर। अनि किताबका धेरै किताबहरू भूमिका लेख्नुपर्ने हुन्छ। सर हेर्दा म सामान्यतया लेखकको बुद्धि छाम्छु, म हेर्छु त्यही हिसाबले बोक्रे हिसाबले हेरेर बोलिदिनु पऱ्यो भन्ने सोचेको थिएँ। तर एउटा सुरुको पढ्ने बित्तिकै म यति साह्रो भाँसिएँ कि मैले सबै ल्यापटप पन्साएर पुरै सकेँ। यति उत्कृष्ट लेखन शैली उहाँको छ। मलाई लोभ लाग्यो, म साहित्यमा पिएचडी गरेको मान्छे, यति तान्छ तपाईँ हामीलाई सँगसँगै लानुहुन्छ भने जहाँ जहाँ घुम्नुहुन्छ लेखकले हामीलाई सँगसँगै लाने क्षमता छ। अत्यन्त उत्कृष्ट लेखन शैली। र संस्मरण भनेको संसारमा साहित्यलाई पूर्वीय साहित्य होस् या पाश्चात्य, चारवटा विधा छ प्रमुख विधा: कविता, नाटक, आख्यान र निबन्ध। र सबैभन्दा पछिल्लो विधा निबन्ध विधाभित्र पर्ने हो यो नियात्रा संस्मरण भन्ने। र यो नियात्राभित्रको भन्दा पनि अझ यो त अझ जीवन्तता संस्मरण। उहाँको संस्मरण सँगसँगै पाँचवटा चिज मुखरित भएको छ। एउटा संस्मरण, अर्को संस्कृति, अर्को सङ्घर्ष, अनि सङ्घर्षपछि त्यसपछि समृद्धिको पताचापहरू पनि छ र त्यसपछि सूचना। यी पाँचवटा चिज यो कृति पढ्दा पाइन्छ हामीले। उहाँको वैयक्तिक चिन्तनमा आधारित, वैयक्तिक अनुभव र अनुभूतिका आधारमा बनेका संस्मरण छ। अनि प्रत्येक च्याप्टरमा, प्रत्येक लेखमा संस्कृतिका अवयवहरू झल्किएको छ र उहाँका सङ्घर्षका कथाहरू पनि छ। यो मुन्दुम ट्रेललाई स्थापना गर्ने कुरामा होस्, यसलाई पर्यटन प्रवर्धन गर्ने कुरामा होस् र सङ्घर्षपछि त्यहाँ आसपासका किराँती बस्तीहरूमा कसरी यसलाई समृद्धि गर्न सकिन्छ भन्ने समृद्धिका ढोकाहरू पनि छ, चेतनाका ढोकाहरू पनि मुखरित भएको छ। र सूचना विशेषतः यसमा मुन्दुम ट्रेल के हो, कसरी जान सकिन्छ, कस्तो कस्तो अवस्था छ र मुन्दुम ट्रेलको नामकरण कसरी भयो, यसभित्र त्यो मुन्दुम ट्रेललाई स्थापना गर्नको लागि अथवा राज्यले 100वटा गन्तव्यमध्ये भित्र पार्नको लागि कति प्रयास गर्नु पर्यो भन्ने महत्त्वपूर्ण सूचनाहरू पनि प्राप्त गर्न सकिन्छ। अब यो टाइम कति छ सर मलाई? कस्तो छ भने यो म चाहिँ 2 दिन कहिलेकाहीँ 7 दिनसम्म त्यो विषयमा भट्टाइरहेको बानी म उकुस मुकुस भइसकेको छु। कहाँबाट सुरु गरौँ? 10 मिनट मन्त्रीज्यूको व्यस्त टाइम छ, 5-10 मिनटभित्र बस्नु पऱ्यो। यहाँहरू पनि थाकिसक्नु भयो होला। वास्तवमा छोटो रूपमा भन्ने प्रयास गर्छु। अब यो मुन्दुम ट्रेल भन्ने बित्तिकै हामीले स्वतः बुझ्छौँ मुन्दुम पदमार्ग अथवा मुन्दुमसँग सम्बन्धित मार्ग। अब यहाँ समस्या आउँछ, मुन्दुम भनेको के हो? अहिले भर्खरै म्यामले भन्नुभयो, उहाँ जतिको विज्ञलाई त्यस पनि हाम्रो त्यही प्रदेशमा बस्नुभएको आसपास झापा त सबै जाति मिश्रित छ। हिजो अस्ति मात्रै म मेचे जातिको अध्ययन मन्त्रालयबाट गरेर आउँदा त्यहाँ सबै घुमेको छु, सबै जाति छ। अब उहाँहरूलाई सम्म मुन्दुमको बारेमा थाहा नभएपछि आम मान्छेलाई थाहा नहुने कुरा भयो। त्यसैले हामीले सबभन्दा समस्या के छ भने मुन्दुम के हो यो विषयमा हामीले त्यो आसपासका मान्छेलाई जानकारी गराउनुपर्छ, ताकि त्यहाँ संसारका कुनै पनि पर्यटक आउँदाखेरि मुन्दुम भने के हो भन्यो भने एउटा 8 वर्षको बच्चादेखि वृद्धसम्मले भन्न सकोस्। सबभन्दा सोही सँगसँगै हाम्रो एउटा महत्त्वपूर्ण इस्यु उठेको छ। र मुन्दुमको बारेमा म केही बेर बोल्छु। मुन्दुम के हो भन्ने विषयमा हाम्रा किराँतीहरूमा वास्तवमा धेरै अलमल छ। हामीले मुन्दुमलाई सही ढङ्गले परिभाषित गर्न सकेको अवस्था छैन। थुप्रै किताबहरू लेखेका छन् भाषिक संस्थाहरूले। तर कस्तो समस्या भने त्यो बेला म विश्वविद्यालयका प्रोफेसरलाई के भन्छु भने, खास गरेर पाठ्यक्रम विकासमा काम गर्ने प्राध्यापकहरूलाई, तिमीहरूले मुन्दुममा सम्बन्धित पाठ्यक्रममा राख भन्दाखेरि उहाँहरूको एउटै उत्तर छ, त्यसको लागि टेक्स्ट चाहिन्छ नि त। मुन्दुम के हो भनेर चिनाउन सक्ने, मुन्दुमका समग्र आयतनलाई बुझाउन सक्ने तिम्रो किताब खै त? चाम्लिङले आफ्नै हिसाबले लेखेको छ, साम्पाङले आफ्नै हिसाबले लेखेको छ, बान्ताउले आफ्नै हिसाबले लेखेको छ, कुलुङले आफ्नै हिसाबले, थुलुङले न कुनै सामूहिक रूपमा मुन्दुम यो हो भनेर त्यसको आलोक, त्यसको रूप र स्वरूपको बारेमा चर्चा बहस छ। त्यसो भएपछि हाम्रो पाठ्यक्रमहरूमा हामीले सूचना दिन सकेनौँ। मैले एउटा पूर्वीय दर्शन भनेर लेखेँ, त्यो जम्मा जम्मी अहिले 8वटा विश्वविद्यालय पढाइन्छ। मैले एउटा प्रयास गरेँ, त्यो त मैले तर दर्शनको क्षेत्रमा खास गरेर पूर्वीय दर्शनको मीमांसा हिसाबमा व्याख्या गरेको थिएँ, तर टेक्स्टको हिसाबमा हाम्रो टेक्स्टहरू भेला पार्नै बाँकी छ। हामीले ओरिजिनल टेक्स्ट ल्याएपछि त्यो टेक्स्टबाट चाहिँ मुन्दुममा दर्शन खोज्ने दर्शन खोज्छन्, गीत सङ्गीत खोज्ने गीत सङ्गीत खोज्छन्, साहित्यकारले कथा खोज्लान्, महाभारत र उपजीव्य बनाए जस्तै रामायण र महाभारतका हजारौँ ग्रन्थ किताबहरू लेखे जस्तै हाम्रो मुन्दुमै आधारमा साहित्य लेख्न सकिन्छ, मुन्दुमै आधारमा मेलोडीहरू छन्, त्यहाँ संसारभरका गीतहरू बनाउन सकिन्छ। यस्ता चिजहरूलाई चाहिँ मैले टेक्स्ट चाहियो, टेक्स्ट कलेक्सन पनि भएको छैन। र मुन्दुम के हो भन्ने विषयमा धेरै हामी अलमल, जस्तो यो चारवटा अन्धाले हात्ती छाम्दा कान छाम्नेले हात्ती कस्तो हुन्छ नाङ्लो, तिघ्रा छाम्नेले केरा थाम जस्तो भने जस्तै हामी कसैले मुन्दुम भनेको इतिहास हो भन्ने कुदाएको छौँ, कसैले मुन्दुम भनेको सङ्गीत हो भन्ने कुदाएको छौँ, कसैले मुन्दुम भनेको दर्शनशास्त्र हो भन्ने कुदाएको छौँ, कसैले मुन्दुम भनेको यो धामी झाँक्री हो, पहिरो उपचार विधि हो भनेको छौँ। त्यति मात्रै होइन, त्यसलाई एउटा समुच्च व्याख्या जसले मुन्दुमलाई चिन्न सकिने व्याख्या विश्लेषण गर्न आवश्यकता छ। त्यसको लागि पनि यो मुन्दुम ट्रेलले एउटा नयाँ चिन्तन, नयाँ विषय उजागर गरेको छ। त्यस भएकोले अब सम्पूर्ण किराँतीहरूले मुन्दुमको बारेमा एउटा यस्तो व्याख्या गर्न आवश्यक छ जसले मुन्दुममा पदमार्ग भनेको छ तिमीहरूको खास मुन्दुम भने चाहिँ के हो भन्यो भने भन्न सक्नु पर्यो। त्यसको लागि चाहिँ ती आसपासका मुन्दुमी क्षेत्रका आसपासका किराँतीहरूलाई, युवाहरूलाई, सम्पूर्णलाई हामीले मुन्दुम सम्बन्धी व्याख्या विश्लेषण गर्न आवश्यक छ। मैले मुन्दुमको छोटो जानकारी, अब त्यसमै मुन्दुम के हो भन्ने विषयमा म छोटो जानकारी गराउँछु। अब मुन्दुम अथवा यसलाई हाम्रो आफ्नो भाषामा यहाँ मुन्दुम लेखिएको छ, तर मुन्दुम, मुद्दुम, मुन्दुम, मुन्धुम अनेक छ हाम्रो भाषा। तर भाषिक अवयवमा फरक भए पनि त्यसको सार तत्त्व एउटै हो, ब्राह्मण तत्त्व। हामी कतिपय के भन्छ संस्कृतमा, ए त्यसको तिनवटा कुखुरा काट्छ, हाम्रो दुईवटा, त्यसले यति बेला गर्छ भन्छौँ। तर त्यो हामी बसाइ सर्दै जाने क्रममा आफ्ना ठाउँ अनुसारका चिजवस्तुहरू चढाउँदै जान्छौँ, ठाउँ अनुसारका खान्छौँ। पछि पछि आर्थिक अवस्था पनि फरक पर्दै गयो। धनीको छोराले अलिक एउटै छोरा चार भाइ थिए, अलिक धनीले आठवटा कुखुरा काट्यो होला, गरिबले दुईवटा काट्यो होला। कालान्तरमा त जेठाका सन्तानले सबै आठवटा हुने भयो, अनि त्यहाँ विवाद गर्छौँ। तर मूलभूत तत्त्व चाहिँ त्यो बलि किन दिन्छ, के को लागि दिन्छौँ, कसलाई दिन्छौँ, त्यहाँ केन्द्रित भएर काम गर्ने भने हाम्रो कुनै सांस्कृतिक अवयवमा विवाद छैन किराँतीहरूभित्र। खैर यता नजाउँ। अब मुन्नुम भनेको चाहिँ वास्तवमा छोटो रूपमा भन्ने भने हाम्रा किराँती पुर्खाहरूले जीवन भोगाई क्रममा प्राप्त अनुभव र अनुभूति प्रकटीकरण हो। त्योभित्र इतिहास पनि पाइन्छ। जस्तो इतिहास मुन्नुम इतिहास हो भन्नु हुँदैन, मुन्नुम इतिहास पाइन्छ तर स्वयंमा इतिहास मात्रै होइन। मुन्नुममा दर्शन पनि पाइन्छ तर स्वयंमा मुन्नुम दर्शन होइन। मुन्नुममा गीत सङ्गीत पनि पाइन्छ तर मुन्नुम गीत सङ्गीत हो भन्नु भएन। भनेको त्यहाँभित्र निचोरेर हामीले दर्शन पनि पाउन सक्छौँ जीवन भोगाई क्रममा। त्यस्तै गरेर हाम्रो जीवन पद्धतिका कुराहरू छन्, के गर्न हुने, के गर्न नहुने, के खान हुने, के नखान नहुने, कहिले गर्ने, कौद्वारा गर्ने, कसरी गर्ने जस्ता जीवन भएका जीवन आचार मीमांसाका कुराहरू पनि छन्, चिन्तनका कुराहरू पनि छन्, निराशाका कुराहरू पनि छन्, आशाका कुराहरू छन्। र त्यसलाई अभिव्यक्त गर्दा चाहिँ के गरिन्थ्यो भने संसारमा सबै चिज अभिव्यक्त गर्दा सुरु सुरुमा अक्षरको आविष्कार हुनुभन्दा अगाडि लयमा गरिन्थ्यो। त्यस कारण हाम्रो मुन्नुमहरू लयात्मक छ। त्यसैले हाम्रो मुन्नुम भनेको श्रुति र स्मृति परम्परा भन्छ। वेद पनि हजारौँ वर्षसम्म श्रुति र स्मृति परम्परा थियो, पछि मात्रै लेखेर विभिन्न खण्डमा चार खण्डमा विभाजन गरे। त्यसरी नै हाम्रो चाहिँ अहिले प्रारम्भिक चरणमा छौँ। पहिला श्रुति भनेको एउटा जानकार व्यक्तिले अर्कोलाई भन्छ, सुन्ने र स्मृति गर्ने, सम्झिने, र त्यसलाई मौखिक परम्परामा एक पुस्ताबाट अर्को पुस्ता, एक समाजबाट अर्को समाज र एक ठाउँबाट अर्को ठाउँ हस्तान्तरण हुन जाने प्रोसेस छ यसको। र त्यही रूपमा बाँचेको छौँ। र त्यस कारणले हाम्रो मुन्दुमभित्र चाहिँ हामीले जीवन भोगेका कुराहरू, हामी कहाँबाट हिँड्यौँ, के खान्थ्यौँ, कहाँ गयौँ भन्ने कुराहरू हुन्छ। र यो मुन्दुम बन्ने क्रमको महत्त्वपूर्ण ठाउँ हो। अहिले जुन मुन्दुम ट्रेल भनेर हामीले सातपक्षी जो क्षेत्र छ त्यो एरियामा, त्यो पेरिफेरीमा चाहिँ हाम्रो धेरै पिता पुर्खाहरूले मुन्दुमको सृजना गरे। मुन्दुम भनेको जीवन भोगाइको क्रममा कैरन भनौँ न, अभिव्यक्तिहरू क्या, त्यहाँभित्र गीतका कुराहरू आउँछन्, सुखका कुरा आउँछन्, चाडपर्वका कुरा आउँछन्, आफ्नो इतिहासका कुराहरू आउँछन्, धर्मकर्मका कुराहरू आउँछन्, चिन्तन मननका कुराहरू आउँछन्। ती कुराहरू चाहिँ विशेष गरेर नाक्सौँ, धामी, माङपा, गायककार, अलिक विशिष्ट व्यक्तिहरू मार्फत चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण आएर अहिलेसम्म पनि आउने क्रम जारी छ। त्यसो भए त्यो हाम्रो जीवन भोगेको एउटा किराँतीहरूको एउटा अनुभव र अनुभूतिको आधारमा प्रकटीकरण भएको हाम्रो एउटा त्यसलाई व्याख्या विश्लेषण मौखिक वाङ्मय भन्दा हुन्छ क्या, त्यहाँभित्र सबै कुरा पर्छ र त्यो कुरा हामीले जान्नु आवश्यक छ। र मुन्नुमको अब एउटा यसको लामो इतिहास छ, अब एउटा बसाइमा 10 मिनट काम भन्न सकेन। ती किराँतीहरूको इतिहाससँग जोडिन्छ मुन्नुम भन्ने बित्तिकै किराँतीहरू त्यहाँ कहाँबाट आयो भन्ने जोडिन्छ होइन। अब हामी खुवालुङ प्रवेशबाट, खुवालुङ क्षेत्रबाट प्रवेश गर्दै गर्दै जाँदाखेरि त्यो चाहिँ कस्तो महत्त्वपूर्ण क्षेत्र हो भने त्यो चारवटा जिल्लाका किराँतीहरूको सङ्गम स्थल पनि हो। सोलुखुम्बुको पनि त्यहाँ नजिकै पर्छ त्यो क्षेत्रमा, भोजपुर, सङ्खुवासभा र खोटाङ। र त्यो एउटा यस्तो ठाउँ हो सुन्दरताको हिसाबले पनि र बसोबास गर्नको हिसाबले पनि र संसारकै एउटा सुन्दर ठाउँभित्र पर्ने जुन एउटा हाम्रो त्यो एरिया छ, क्षेत्रफल छ, त्यो क्षेत्रलाई चाहिँ एउटा मुन्दुम ट्रेलको रूपमा विकास गर्नको लागि यहाँ लागि पर्ने मैले धेरै व्यक्तिहरू देख्छु।
जस्तो यो संस्थाको अध्यक्ष रमेश राई देखिरहेको छु, मोहनहरू, उहाँ अब उहाँहरूको धेरैको यो भित्र पात्रको नाम आउँछ कि, धेरैको नाम आउँछ। उहाँलाई सम्झिन्छु। मलाई वास्तवमा धेरै कुरा थाहा थिएन रहेछ मुन्दुम ट्रेललाई, यो सङ्घर्षका कुराहरू, कथाहरू, गाथाहरू, संस्था छ उहाँहरू लागिरहनु भनेर थाहा थियो, तर यसरी लागिरहनु भएको छ कि यो पढिसकेपछि मलाई उहाँहरूप्रतिको श्रद्धा अझ उच्च भएर आयो, अत्यन्त सम्मान गर्नु मन लाग्यो र म भित्रैदेखि भावुक पनि बनेँ। एउटा मिठो, अत्यन्त मिठो फिल्म शैलीमा लेख्नु भएको छ, यति मिठो शैलीमा। उहाँ सुरुमा एक्लै जानुहुन्छ एउटा झोला बोकेर, उहाँको साथमा एक बोतल रक्सी र एउटा खुकुरी हुन्छ, केही चाउचाउहरू, अनि अन्तिममा उहाँको टुङ्ग्याउने हेलिकप्टरबाट हुन्छ क्या, सर सपरिवार। यति मिठोसँगले यसमा स्टार्टिङ र अन्त्य छ, यो यात्रा पढ्नुपर्छ। म यस विषयमा पनि आउँछु फेरि। र त्यसपछि अब किराँतीहरूको मुन्दुम चाहिँ किराँतीको इतिहाससँग पनि जोडेको छ र सभ्यता र वास्तवमा यसो भन्ने हो भने उत्पत्तिसँगै जोडेको छ। संसारमा दुई प्रकारको मान्यता छ, खास गरेर नेपालको आदिवासीहरूमा। एक थरी आदिवासीहरूले हाम्रा सृष्टि यहीँ भएको भनेर दाबी गर्छन्। अर्का थरीले चाहिँ डार्विनको विकासवादसँग जोडेको, जसले के भन्छ भने अहिलेसम्म सबैले स्वीकारेको, अहिलेको समाज, वैज्ञानिक समाज स्वीकारेको, खास गरेर डार्विनको विकास अनुसार अफ्रिका भूभागमा आजभन्दा लगभग करोडौँ वर्ष अगाडि होइन मान्छेको त्यहाँबाट चाहिँ सृष्टि भयो र त्यो पछि 2 लाख वर्ष पछि अगाडिको एउटा जो हामीले मानवको पहिलो बुद्धिमत्ता मानव भन्छौँ, बुद्धि भएको मान्छे होमोसेपियन, त्यसपछि विकसित हुँदै हुँदै आए र यो त्यसबाट आजभन्दा लगभग 2 लाख वर्ष अगाडि दक्षिण एसिया र पूर्वी एसियामा आए, 50 वर्ष अगाडि, 50,000 वर्ष अगाडि अस्ट्रेलियामा आए र 15,000 वर्ष अगाडि अमेरिकामा आए र त्यसरी फैलिँदै जाने क्रममा यो दक्षिण एसियामा पनि मान्छेको आएर फैलिएको हो भन्ने एक थरीको विश्वास छ। अर्को थरीले चाहिँ गलत, त्यसलाई प्रामाणिक रूपमा पनि अहिले के गलत प्रमाणित भयो भने अफ्रिकामा मात्रै मानव सृष्टि भएको होइन है। हाम्रो यी बुटवलमा देख्नुभयो होला करोडौँ वर्ष अगाडिको राजपिथेकसको मानव भेटिए, पेकिक मानव पनि भेटिए लाखौँ वर्ष अगाडि त। र त्यसै गरी यो अहिले धेरै वैज्ञानिक अन्वेषणबाट के प्राप्त भएको छ भने हाम्रा नेपाल, भारत, पाकिस्तान, चीन जस्ता यो शिवालिक पर्वत अथवा त्यो श्रृङ्खला आसपासमा चाहिँ लाखौँ वर्ष अगाडिको मानव अवशेषहरू भेटेको हुनाले अफ्रिकाबाट मात्रै आएको होइन, यहीँ पनि मान्छेको उत्पत्ति भएको भन्ने कारणले गर्दा अहिले एका थरी आदिवासीहरूले चाहिँ हामी यहीँको रैथाने जाति हौँ, हाम्रो सृष्टि यहीँ भएको भन्ने एका थरी छ। अर्को थरी चाहिँ हामी बाहिरबाट जुन अहिलेको जुन विकासको डार्विनवादलाई पछ्याउँदै त्यहाँबाट फैलेर आएर चाइनाको भूभाग हुँदै अथवा त्यो विशाल फाँटबाट हामी यतातिर झऱ्यौँ र कोही गङ्गाको तटमा आए, त्यतिखेर भारतीय उपमहाद्वीपमा आर्यहरू आउनुभन्दा अगाडिदेखि किराँतीहरू बस्थे भन्ने दुई मान्यता छ। तर वास्तवमा अहिले पछिल्लो अध्ययन अनुसन्धानले के देखाएको छ भने हामी किराँती पनि बाहिरबाट आएको नभई हाम्रो यही माटोसँग जोडिएको हुनसक्छ। त्यसैले हामीले भूमिपुत्र, हामी यहाँको रैथाने भन्नुको अर्थ सार्थकता होला भन्ने लाग्छ। यसको विषयमा छुट्टै बहस गरौँला, अहिले यसलाई मैले यति मात्रै भनिराखेँ। अब यसमा अब यहीँभित्र जान्छु। अब यो सरसर्ती अब यहाँले हेरि नै हाल्नुहुन्छ र हेर्नै पनि पर्छ। पहिलो मुन्द्रुम ट्रेलको यात्रा, यो संस्मरणभित्र धेरै कथागाथाहरू, सबैभन्दा लामो पनि उहाँले लेख्नु भएको छ। उहाँ आफू व्यक्तिगत रूपमा त्यहाँ घुम्दाको, त्यसपछि उहाँले दोस्रो पटक जानुहुन्छ हाँसपोखरी महोत्सव गर्नलाई। हाँसपोखरी महोत्सव गर्दा पनि त्योसँग जोडिनु भएको छ त्यसका दुःख कष्टका कुराहरू होइन। हाँसपोखरी यो कति प्रभाव तरङ्ग ल्यायो, फेरि यो मुन्द्रुम ट्रेललाई नि यसले तरङ्गित पारेको छ प्रचार प्रसारदेखि लिएर हरेक कुरामा। अनि टेम्के सिलिङसुङ पर्यटन प्रबन्धन केन्द्रको स्थापना हुन्छ। त्यसपछि उहाँले यो मै हाँसपोखरीबाट मात्रै रमेश राईलाई वरिष्ठ पर्यटनविदसँग चिन्जान हुन्छ। त्यसपछि उहाँहरूको भेटघाट भएपछि चाहिँ यो जन्मिन्छ। त्यसपछि अझ यसले तीव्रता लिन्छ। उहाँको आकाङ्क्षा, उहाँको मनभित्रको आफ्नो माटोप्रतिको जुन श्रद्धा, कसो गरौँ के गरौँ भन्ने जुन उहाँको अझ इनर्जी थपिन्छ। यो एउटा साल्पा सिलिङसुङ प्रबन्धन केन्द्रको स्थापना हुन्छ र त्यसपछि उहाँहरू संयुक्त रूपमा मुन्द्रुम ट्रेलको नामाकरण गर्नुहुन्छ। नामाकरण गर्दा पनि धेरै नामहरू आएको छ र उहाँलाई यस विषयमा पनि यो बेला पनि म धन्यवाद दिन चाहन्छु, किन अत्यन्त राम्रो मुन्द्रुम ट्रेल भनेर जुन नामाकरण गर्नुभयो, यो वास्तवमै यदि यसको सट्टा अरू भए भए यति सुन्दर बन्न सक्नुहुँदैन थियो। यो मुन्द्रुम ट्रेल भनेको राईको मात्रै होइन, लिम्बूको मात्रै होइन, सुनुवारको मात्रै होइन, याक्खाको मात्रै होइन, समग्र यो भूगोलको, प्राचीन भूगोलको सबभन्दा पहिला फाँडेर त्यो माटो सुम्याएर बस्ने जाति भनेको किराँती हो। र त्यो जाति हुनाले त्यहाँ पनि अरू जात जातिले किन मुन्द्रुम ट्रेल राख्यो भनेर एक दुईवटा मन्त्रालयतिर बजेट दिने बेलामा गुनासो गरेको मैले सुनेँ, तर त्यो अत्यन्तै गलत हो। किनभने जसले धरतीलाई पहिलोचोटि सुमसुमायो, मेहनत गर्यो, त्यहाँका जङ्गली जनावरसँग लडे, प्राकृतिक प्रकोपसँग विपत्तिसँग लड्दै मानव बस्ती बसाए, सबैभन्दा पहिलो अधिकार उनीहरूकै हुन्छ। त्यसो भएकोले पनि यो मुन्दुम ट्रेलको नाम आफैमा विशाल र अत्यन्त समसामयिक लागेको छ। नाम बनाउनुहुन्छ, त्यसपछि मुन्दुम ट्रेलको औपचारिक सार्वजनिक काम गर्नुहुन्छ। त्यसमा आदरणीय माननीय मन्त्रीज्यूको पनि सुरुदेखिकै नाम जोडिएको छ, उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेछ। र यस्तो महत्त्वपूर्ण भूमिका गर्ने आदरणीय हाम्रो यो पूर्वको मात्रै नभनौँ, नेपालकै एउटा राजनीतिक नक्षत्र सुधान किराँतीज्यूबाटै यो आज विमोचन हुनु भनेको फेरि आफैमा अत्यन्त सुखद लाग्यो मलाई। म यस विषयमा पनि निकै खुसी भएँ। त्यसपछि फार्म ट्रिप भनेर त्यहाँको कर्मचारीहरू पर्यटन बोर्डका लगेर उहाँहरू जानुहुन्छ, टङ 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 एकदमै खटिरहनु भएको हुन्छ। त्यसपछि त्यो क्यानियनको कुराहरू आउँछन्, रक गार्डनको कुरा आउँछ। रक गार्डनको कुरामा चाहिँ त्यो मेरो ठाउँ ठ्याक्कै म जहाँ हुर्केँ, गोठालो गर्दै म लेख्न सिकेको ठाउँ, त्यहाँ चाहिँ जम्मा दुई प्याराग्राफ लेख्नु भएको छ। त्यहाँ चाहिँ मलाई चित्त दुख्यो क्या। अनि भैँसीपाखामा यसो गऱ्यौँ भनेर चाहिँ सक्यो, म चाहिँ लोभ हालेँ, आहा म खेलेको ठाउँ एकदमै लोभ लागेको थियो, जम्मा दुई प्याराग्राफ मात्रै लेख्नु भएको छ। त्यहाँ अलिकति म दुखित भएँ। त्यसपछि सामुदायिक होमस्टे स्थापना, सम्भवतः भोजपुर जिल्लामा पहिलो सामुदायिक होमस्टे हो। अब सावा भन्ने ठाउँ जहाँ मैले जीवनको सबैभन्दा लामो यात्रा गरेको, 7 वर्षमा गरेको, मेरो दिदीको घर सावा हो, त्यसैले मैले सबैभन्दा लामो यात्रा गरेको सावा। त्यसपछि सावाबाट यो मयौँ भन्ने ठाउँ पनि मैले तेस्रो वर्ष 9 वर्ष उमेरमा मयौँ पुगेँ। त्यसपछि अध्ययनको क्रममा धेरैचोटि गएँ, त्यो एउटा इतिहास। त्यसले गर्दा यो कृतिले मलाई विशेष तानेको कारण त्यो पनि हुनसक्छ। र त्यसपछि बजेट भाषणमा पर्दादेखि यति दत्तचित्त हुनुहुन्छ, हरेक उहाँको जीवनको घटनाहरू त्यहाँ केन्द्रित भइरहेको हुन्छ। र मुन्दुम ट्रेलमा जब उत्कृष्ट सहयोगमा पर्छ, तत्कालीन मन्त्रीहरूको योगदान उहाँले गर्नुभएको छ, त्यो दुर्घटनाको कुराहरू गर्नुभएको छ, मन छुने किसिमले लेख्नु भएको छ। अनि पूर्वाधारको काममा उहाँ आफै अध्यक्ष भएर जानुहुन्छ। अनि मलाई यो उहाँको खटाई, आफ्नो रेस्टुरेन्ट थियो, आफ्नो सङ्गीत व्यवसाय थियो, यत्रो सबै चिज छोडेर कुदेको कुदै गरेर त्यसमा मलाई एउटा कुरामा चाहिँ साह्रै चित्त दुख्यो। किनभने मेरो देमाको जन्तरी छोरी मेरो भान्जी उहाँले बिहे गर्नुभएको, मेरो भान्जीले साह्रै दुःख पाएछ भनेर लाग्यो। जहिले कुदेको कुदेको आउने फेरि कुद्ने, आउने फेरि कुद्ने, अन्तिममा तर पनि मलाई यस्तो श्रद्धा लाग्यो पछि जब उहाँले पैसा पुगेन टाइममा, सरकारी थाहा छ यहाँलाई टाइममा निकासा हुँदैन, अनेक झमेला हुन्छ, आफूले दिनु छ, काम लगाएको मान्छे छ। अनि मेरो मोहन भाइसँग कथाहरू छ, मोहन भाइलाई बिहा गर्दा कथाहरू छ, के यति छ कि दिएन मैले कुद्या छ, अब साथीभाइलाई बिहा गर्नु कुद्या छ, यता आफ्नो अब मेरो भान्जी त्यति बेला प्रेग्नेन्सी अवस्थामा रहेछ, हेर्नुहोस् है, अब होटल सम्हाल्नु पर्ने, आफ्नो घर बनाइराख्नु पर्ने। अनि ज्वाइँदेखि त्यति बेला मलाई धर्क रिस पनि उठ्यो चसक्क, के गरे आयो, बडो दुःख पाएको छ मेरो भान्जीले भनेको जस्तो लाग्यो। तर माटोप्रतिको, देशप्रतिको, पर्यटनप्रतिको, समुदायप्रतिको उहाँको लगाव, प्रयत्न र सङ्घर्ष देख्दा फेरि म उच्च सम्मान गर्न पुगेँ। र उहाँले त्यो जुन आफ्नो अन्तमा बेलायत गएर मात्रै त्यो सुन जुन राखेर आफ्नो सानीसँग राखेर भोजपुर बजारमा त्यो त्यहाँका श्रमिक साथीहरूले दिएको पैसा चाहिँ बेलायत पुगेर कमाएको पैसाले मात्रै तिरेर सुन उकासेको घटनामा पुगेपछि मलाई अत्यन्त चसक्क छुयो, अझ श्रद्धा बढ्यो। वास्तवमा यो अत्यन्त मिठो त्यो चलचित्रतिर यहाँले सुन्नुहुन्छ नि, त्यो सर्ट भन्छ कस्तो भने एउटा क्यामेराले एउटा सर्ट भनेको चाहिँ एकचोटि क्यामेराले खिचेपछि त्यो बन्द नहुनेसम्मको त्यो सिनलाई एक सर्ट भन्छ। अनि सर्ट सर्ट मिलेर सिक्वेन्स बनाउँछ। यहाँ पनि त्यो कस्तो छ भने प्रत्येक सर्ट समूहले अलग अलग सर्ट दिइरहेको हुन्छ अनि लास्टमा चसक्क छ भने र उहाँ सुरुमा एक्लै गएको हुनुहुन्छ। यो कसरी यसलाई पर्यटनसँग सम्बन्धित बनाउनु होला, यस्तो यहाँको सुन्दर पक्षहरूलाई, प्राकृतिक छटाहरूलाई विश्वसम्म कसरी पुर्याउनु होला र त्यही प्राकृतिक छटालाई बेचेर लाखौँ पर्यटक लिएर यो समुदायको उत्थान गर्न सकिएला भन्ने जुन सपना दिएर एक्लै, म डर लाग्छ कि उहाँ एक्लै बस्नुहुन्छ, त्यहाँको बाघ भालु एउटा खुकुरी बोकेका मान्छे, उहाँ जहाँ जहाँ बास बस्नुहुन्छ म डराइरहेको हुन्छु, त्रासमा बसेको हुन्छु। त्यसै एक्लै गएर दोस्रोचोटि जब त्यसपछि कर्मचारीको पर्यटन बोर्डका विज्ञहरूसहित गएपछि उहाँले भाकल गर्नुहुन्छ फेरि पनि आउँछ भनेर। त्यो भाकल पुऱ्याउनलाई चाहिँ आफ्नो 80 वर्ष क्रस गरेका वृद्ध र भर्खरै जन्मेको छोरी लिएर हेलिकप्टरबाट चढाउँछ र त्यो अन्त्य गर्नुहुन्छ अत्यन्त मिठो शैलीमा। यहाँभित्र मैले भनिहालेँ 5वटा महत्त्वपूर्ण चिजहरू हामी प्राप्त गर्न सक्छौँ। एउटा उहाँको संस्मरण र संस्मरण सँगसँगै हामीलाई लाने डोरेर लाने क्षमता छ उहाँको। साहित्यमा कस्तो हुन्छ भने कतिपयले आफूले एक्लै गन्थन गरिरहेको हुन्छ अनि उहाँको के भन्छ नि त्यो पटकथा जस्तो क्या, उहाँले एउटा चिज गर्दा गर्दै पिक्का खोलाको कुरा गर्दै हुन्छ, पिक्का खोलाको उत्पत्ति यस्तो ठाउँबाट भएको छ भनेपछि पिक्का खोलाको कसरी उत्पत्ति भयो, नामाकरण कसरी भयो, अर्को हामी पाठकलाई टिप्स दिनुहुन्छ क्या, नयाँ बोनस दिनुहुन्छ। कस्तो सफल स्रष्टाले जस्तो लन्डनमा बसेर कसैले एउटा स्कच खाइरहेको छ भने उसले पूर्वको कोदोको रक्सी सम्झिन्छ क्या, अनि त्यो वर्णन गर्छ, तुलना गर्छ, त्यो लन्डनको पबमा खाएको, बारमा खाएको स्कच र सुकुलमा बसेर रक्सी खाएको कल्पना गर्ने बित्तिकै एउटा पाठकलाई के बोनस हुन्छ भने उसले त्यो स्कचको बारेमा पनि बुझ्छ, र त्यो रक्सीको बारेमा बुझ्छौँ। यो त्यस्तै उहाँले पटकथा भने जस्तै एउटा चिज भन्दा भन्दै जस्तो मदिराको परम्परा कसरी सुरु भयो भन्ने यहाँभित्र संस्कृतिको मिठो व्याख्या गर्नुभएको छ। घरबाट नै प्रारम्भ हेक्साकुबाले कसरी प्रारम्भ गरे, त्यो उहाँको सँगसँगै बाटो थप हामीले प्राप्त गर्ने सांस्कृतिक फाइदा त्यो त्यसरी थप बोनसमा एउटा सफल लेखकले मात्रै यसरी लेख्न सक्छ। नभए एकहोर आफ्नो वर्णन गर्ने, यसो खाएँ गरेँ भन्ने मात्रै हुन्छ। उहाँले हामीलाई एउटा चिजमा सँगसँगै डोराउँदै अर्को चिज बताइरहनुहुन्छ, राख्नुहुन्छ, सँगै लानुहुन्छ, डुलाउनुहुन्छ, अनि त्यहाँ राखेर अर्को नयाँ चिज पनि हामीले दिनुहुन्छ। त्यो कला अत्यन्त कलात्मक प्रस्तुति पनि छ उहाँको।